हेलो नमस्कार, म सुदिप डाँगी। यहाँहरूलाई हाम्रो युटयुव च्यानल लोक सेवा सहयात्रीमा हार्दिक स्वागत छ। अझसम्म पनि हाम्रो युटयुव च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगैको बेल आइकन थिच्न नभुल्नुहोला। यसो गर्दा हामीले कन्टेन्ट राख्ने बित्तिकै यहाँले प्राप्त गर्न सक्नुहुनेछ, यहाँले ज्ञान पाउनुहुनेछ अनि हामीले अवसर लाभ। आज मैले यहाँलाई माउरुख अर्थात् मदर ट्रीको बारेमा बताउन गइरहेको छु, केही कुरा सिकाउन गइरहेको छु। माउ भन्ने बित्तिकै यहाँहरूले थाहा पाइसक्नुभयो होला, जसले अर्को उत्पादनको लागि के दिन्छ, केही न केही दिन्छ हैन, त्यसलाई हामीले चाहिँ माउरुख भनेर भन्ने गर्छौँ। जस्तो बिउ दिने रुख स्पेसल्ली है, माउरुख भन्ने बित्तिकै के दिन्छ त्यसले? बिउ दिन्छ है। के दिने? बिउ दिने रुख है, बिउ दिने रुख। माउरुख भन्नाले कस्तो रुख? बिउ दिने रुखलाई हामीले के भन्दो रहेछौँ? माउरुख भनेर भन्ने गर्छौँ। बिउ त दिने, जस्तो पायो त्यस्तै दिएर भएन हैन, कुहिएको, बिग्रेको, चाउरी परेको हैन, त्यस्तो बिउ दिएर भएन, रोग लागेको त्यस्तो बिउ दिएर भएन हैन। राम्रो हुनु पर्यो, स्वस्थ बिउ दिने रुख, परिपक्व मध्यम उमेरको रुख, सोझो अग्लो चिटिक्क परेको रुख, स्वस्थ हैन, त्यस्तो किसिमको चाहिँ रुखलाई हामीले माउ रुख भनेर भन्ने गर्छौँ। कस्तो? सोझो हुनु पर्यो है, सोझो मात्रै भएर भएन, स्वस्थ हुनु पर्यो, स्वस्थ अग्लो हुनु पर्यो हैन। अनि त्यसै गरी चाहिँ अरू के हुनु पर्यो? मध्यम उमेर हैन। बुढो रुखबाट पनि त्यति राम्रो चाहिँ हामीले चाहिँ बिउ प्राप्त गर्न सक्दैनौँ भने हैन, भर्खरको कलिलोबाट पनि हामीले चाहिँ त्यति परिपक्व पक्क किसिमको चाहिँ हामीले भर्खरै फल दिन थालेकोबाट पनि प्राप्त गर्न सक्दैनौँ हैन। राम्रा हुनु पर्यो स्पेसली हैन। यस्ता किसिमका रुखलाई हामीले के भन्छौँ? माउ रुख भनेर भन्ने गर्छौँ है। यी त विशिष्ट गुणहरू भए हैन। यसमा पनि हामीले चाहिँ प्रयोजनको हिसाबले पनि माउ रुख कस्तोलाई बनाउने भन्ने कुरा हामीले चाहिँ छुट्याउन सक्छौँ। प्रयोजन है, यो त समग्रमा सबैमा हुनुपर्ने गुण भयो माथिको है। जस्तो सोझो हुनु पर्यो, स्वस्थ, अग्लो, मध्यम उमेरको, राम्रो हुनु पर्यो, घाउ खत नलागेको, किरा नलागेको, रोग नलागेको हुनु पर्यो। त्यसलाई हामीले चाहिँ माउ रुख बनाउन सक्छौँ। अब प्रयोजनको हिसाबले हामीले हैन, अब रुखबाट बनाउने एउटा के हो? काठ हो हैन। अर्को के हो त भन्दाखेरि रुखबाट बनाउने भनेको दाउरा हो। अर्को हामीले रुखबाट प्राप्त गर्ने भनेको के हो त भन्दाखेरि फेरि डाले घाँस हो है। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। डाले घाँस भनेको रुख घाँस के हैन, रुखको डालाहरू हाँगाहरू काटेर ल्याउँछौँ नि त हैन, पातहरू गाई बस्तुलाई खुवाउनको लागि डाले घाँस। अब काठको लागि हामीले चाहिँ माउ रुख छनौट गर्दैछौँ भने, बिउ काठको लागि बिउ सङ्कलन गर्न माउ रुख छनौट गर्दैछौँ भने फरक हुनु, अलिकति केही फरक हुनु होला हैन। डाले घाँसको लागि हो भने घाँसको लागि भने फरक होला, दाउराको लागि भने फरक होला हैन। दाउरा र घाँसको कुरा काठमा नमिल्न सक्छ हैन, काठ र दाउराको कुरा घाँसमा नमिल्न सक्छ हैन, अर्थात् चाहिँ काठ र घाँसको कुरा दाउरामा नमिल्न सक्छ। त्यो भएको हुनाले हामीले अलिकति फरक तरिकाले सोच्नुपर्छ। काठको लागि के हुनु पर्यो त भन्दाखेरि सोझो हुनु पर्यो क्या हैन, सोझो हुनु पर्यो नि त टक्क चाहिँ हैन, अग्लो पनि हुनु पर्यो हैन। अब यसमा चाहिँ कम हाँगा भएको हुनु पर्यो क्या। अब धेरै हाँगा बिगा छ भन्दा त्यसबाट त काठ बनाउँछ, त्यो किसिमको चाहिँ हामीले अर्को बिउ त्यही किसिमको चाहिँ प्राप्त गर्ने भयो नि त। तर हाँगा कम भएको, अग्लो, सोझो, राम्रो, चिटिक्क परेको हैन, मध्यम उमेरको, अरू कुरा त माथिका भइहाले। अर्को दाउराको लागि हो भने के हुनु पर्यो फेरि भन्दा धेरै हाँगा भएको हेर्नु त है, धेरै हाँगा भएको हुनु पर्यो है। अनि त्यसै गरी अब हैन दाउराको लागि भने के त धेरै हाँगा भएको हुनु पर्यो हैन। अनि त्यसै गरी डाले घाँसको लागि हो भने के हुनु पर्यो? धेरै चाहिँ पातहरू भएको हैन, अथवा चाहिँ झ्याङ परेको के हैन, पातहरू भएर एकदम भरिलो भएको हुन्छ नि, त्यस्तो किसिमको माउ रुख हुनु पर्यो। अनि प्रयोजनको हिसाबले पनि माउ रुख चाहिँ फरक छनौट गर्नुपर्ने हुन्छ। अब धेरै पातहरू भएको, झ्याङ भएको, तर चाहिँ हैन काण्ड राम्रो छैन भने त्यो काठ त हुन सकेन, त्यो त डाले घाँस हुन सक्यो हैन। अब धेरै हाँगा बिगा छ, अब हैन अग्लो सोझो छैन भने त्यो फेरि दाउरा हुन सक्ने होला हैन। त्यो तरिकाले पनि हामी चाहिँ माउ रुख चाहिँ छनौट गर्नुपर्ने हुन्छ। अब यो माउ रुख छनौट गर्दा केही ध्यान दिनुपर्ने कुराहरू छन् हैन। के कुरामा ध्यान दिने त भन्दाखेरि स्वस्थ हुनु पर्यो है। के हुनु पर्यो? स्वस्थ हुनु पर्यो है, स्वस्थ हुनु पर्यो। अर्को के हुनु पर्यो त भन्दाखेरि माउ रुख इच्छाएको प्रजाति हुनु पर्यो क्या। इच्छाएको प्रजाति, इच्छाएको प्रजाति भनेको कस्तो त भन्दाखेरि साथीहरू, अब हामीले चाहिँ सल्लाहको बिरुवा रोप्नु छ हैन, अब गुराँसको फल टिप्दै हिँडेर भएन हैन। अब हामीले चाहिँ यो बकाइनोको चाहिँ हैन बिरुवा उत्पादन गर्नु छ, सल्लाहको बिउ खोज्दै गएर भएन। जे हामीले चाहिँ इच्छाएको छौँ, जे जुन प्रयोजनका हामीले चाहिँ बिरुवा लगाउँदैछौँ, जे त्यहाँ इच्छाएको प्रजाति छ, त्यही मन जे चाहिँ मन पराएको चाहिँ प्रजाति छ, त्यो छ, त्यो कुरामा ध्यान दिनुपर्छ, त्यो चाहिँ हामीले छनौट गर्नुपर्छ। अर्को भनेको के हुनसक्छ, बाह्य रूपमा बनावट चाहिँ विशिष्ट हुनु पर्यो क्या। बाह्य बनावट के हुनु पर्यो? विशिष्ट हुनु पर्यो है। भनेको हेर्दाखेरि चिटिक्क हैन, छत्र काण्डहरू मिलेको ट्याक्क हैन, आहा रोग नलागेको, घाउखत नलागेको हैन, हाँगा बिगा ठिकठाक भएको। अर्को चाहिँ के हुनु पर्यो? मध्यम उमेर हुनु पर्यो हैन। उमेर पनि के हुनु पर्यो हैन, मध्यम उमेरको, धेरै बुढो हैन रोग हैन, त्यो चाहिँ अन्तिम अवस्थामा भएकोबाट पनि के त भन्दाखेरि राम्रो बिउ प्राप्त गर्न सकिँदैन। अर्को भर्खरै फल दिन लागेकोबाट पनि हैन, त्यो टेस्टेड होइन क्या, त्यसबाट पनि के हो त भन्दाखेरि हामीले चाहिँ राम्रो बिउ प्राप्त गर्न सक्दैनौँ। अब अर्को भनेको चाहिँ अब धेरै फल लागेको, अब राम्रो स्वस्थ छ भने न बल्ल चाहिँ धेरै फल लागेको बिउ लागेको हुन्छ नि त। त्यो भएको हुनाले माउ रुख छनौट गर्दा हामीले धेरै फल बिउ लागेको छ भने त्यो पक्कै स्वस्थताको प्रतीक हो, यो स्वस्थ छ अथवा चाहिँ गुणस्तरीय बिउ यहाँबाट प्राप्त गर्न सकिन्छ भनेर हामीले बुझ्नु पर्यो है। एउटा अर्को के हुनु पर्यो? उपयोगिता र भविष्य भएको हुनु पर्यो। उपयोगिता, त्यो उपयोग पनि हुनु पर्यो क्या। बिरुवा त रोप्ने त्यो केही प्रयोजनमा आएन, न दाउरा बाल्न मिल्यो, न काठ बनाउन मिल्यो, न चाहिँ घाँसपात बनाउन मिल्यो, न जडीबुटी केही पनि पाइएन भने त्यसको काम हो नि त हैन। त्यो भएको उपयोगिता र भविष्य भएको हुनु पर्यो। भविष्यमा केही न केही प्रयोगमा आओस् कि त्यो, होइन भने त लगाउने मात्रै त्यसको के के काम भयो त, काम भएन नि त। अर्को सङ्ख्यामा पनि ध्यान दिनु पर्यो कि हामीले चाहिँ 50-60 हजारवटा चाहिँ बिरुवा रोप्नु छ होइन, एउटा मात्रै माउ रुख पाइन्छ भने त्यो त अर्थ भएन नि त फेरि होइन। त्यो 50,000वटा चाहिँ बिरुवा रोप्नको लागि चाहिँ कुन माउ रुख चाहिँ कस्तो किसिमको छ, कहाँ कति पर्याप्त छ, त्यो कुरा ध्यान दिनु पऱ्यो नि त। अर्को व्यवस्थापनको उद्देश्यमा ध्यान दिनु पऱ्यो, व्यवस्थापनको उद्देश्यमा ध्यान दिनु पऱ्यो। अब व्यवस्थापनको उद्देश्य भनेकै के हो? प्रयोजन हो क्या। काठ प्रयोजन हो कि काठको उद्देश्य हो कि दाउराको उद्देश्य हो कि डाले घाँसको उद्देश्य हो भन्ने कुरा। यहाँबाट हामीले चाहिँ यो कुरा छुट्याउन सक्छौँ। अब बिउ सङ्कलन पनि हामीले विभिन्न तरिकाले गर्न सक्छौँ। तरिकाको कुरा गर्ने हो भने होइन, बिउ सङ्कलनका तरिकाहरू छन्। एउटा हामीले हाँगा नुगाएर पनि गर्न सक्छौँ। हाँगा नुगाएर यसो माथि रुख छ तल यसो तानेर गर्न सक्ने भयौँ। अर्को भनेको हामीले के गर्न सक्छौँ भन्दाखेरि सिधै रुखमा चढेर पनि हामीले बिउ टिप्न सक्छौँ क्या, सिधै रुख चढेर अथवा हाँगा काटेर, जस्तो डाले घाँसहरूको हाँगा काटेर पनि हामी टिप्न सक्छौँ, हाँगा काटेर पनि टिप्न सक्छौँ, सङ्कलन गर्न सक्छौँ होइन। रुख हल्लाएर पनि हामीले के गर्न सक्छौँ, टिप्न सक्छौँ होइन। अब भुइँमा झरेको टिपेर होला होइन, भुइँमा झरेको टिपेर पनि हामी बिउ सङ्कलन गर्न सक्ने भयौँ। एउटा अङ्कुश हुन्छ यस्तो च्यापेर तान्ने होइन, अङ्कुशको प्रयोग गरेर होइन, अङ्कुश प्रयोग गरेर होइन। अनि यसै गरी के त भन्दाखेरि अरू अरू विधिहरू पनि होलान् केही चाहिँ होइन, खसेको टिप्ने कुराहरू होइन, रुख हल्लाएर होइन, हाँगाहरू हल्लाएर पनि टिप्न सक्छौँ। तर एउटा कुरा के हो भने भुइँमा झरेको त्यस्तो हल्लाएको बिउहरू त्यति स्वस्थताको हिसाबले राम्रो मानिँदैन होइन। झरेको बिउमा कहिले सङ्क्रमण भएको, किरा लागेको हुनसक्छ, कुहिएको हुनसक्ला होइन, त्यो कुरामा ध्यान दिनुपर्छ। र झरेको बिउहरू कस्तो त भन्दाखेरि कुनै गुदीदार हुन्छन् भने त्यसलाई अलिकति लामो समय हामीले भण्डारण गर्न सक्दैनौँ फेरि होइन, गुदी अलरेडी चाहिँ कुहिएको भएको हुन्छ, त्यसबाट बिउ निकाल्ने, त्यो चाहिँ हामी छिटो छिटो फेरि चाहिँ त्यसलाई चाहिँ अर्को प्रक्रिया उमार्ने प्रक्रियामा चाहिँ लैजानुपर्ने हुन्छ है। माउरुखको सम्बन्धमा मैले अर्को भिडियोमा पनि केही कुरा राख्नेछु फेरि है। आजलाई मैले यति गरेँ। Thank you very much. नमस्कार।